नमस्ते, अन्यङहासेयो। म हुँ राजन सर एजुकेसन फाउन्डेसनको सञ्चालक तथा प्रमुख कोरियन भाषा प्रशिक्षक राजन गिरी। तपाईहरूमाझ आज चाहिँ यो भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ हामी समय हैन अनि बार र महिनाको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। यदि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला, अरू साथीहरूलाई पनि सब्स्क्राइब गर्न लगाउनु होला, अरू पनि कोरियन भाषा पढ्न इच्छुक साथीहरूलाई। अनि कस्तो हुन्छ हाम्रो भिडियो सामग्रीहरू चाहिँ पक्कै पनि तपाईहरूलाई उपयोगी चाहिँ हुने नै छ भन्दै आजको विषयवस्तुतर्फ लागौँ। आज चाहिँ हामी यो समय अनि बार अनि महिना भनेर पढ्नेछौँ। सिगान, योइल अनि वल भनेको छ। यस विषयमा रहेर चाहिँ आज हामी अध्ययन गर्नेछौँ। यसमा यो समय अनि बार अनि महिना भनेको छ। सिगान, योइल अनि वल। यो भनेको चाहिँ कस्तो हुन्छ भने समय भनेको के हो हैन, समय भन्ने बुझ्नु पर्यो। समय भनेको चाहिँ जस्तो टाइम भन्छौँ नि हामीले हैन, बजेलाई चाहिँ कस्तो हुन्छ भने ओरिजिनल कोरियन नम्बर र मिनेट र सेकेन्डलाई चाहिँ सिनो कोरियन नम्बरमा पढ्ने भनेर यसभन्दा अगाडिको भिडियोहरूमा हामी अध्ययन गरिसकेका छौँ। समय भनेको चाहिँ यति घन्टा उति घन्टा हैन, बिहान बेलुका हिजो आज भन्छौँ नि। अनि यो कुरासँग सम्बन्धित रहेर चाहिँ हामी बारहरू पढ्छौँ अनि महिनाहरू भनेर पढ्छौँ हैन, अनि वर्ष पढ्छौँ। यी कुराहरू चाहिँ हामी सिक्नेछौँ। यसमा यो सिनो कोरियन नम्बरमा चाहिँ पढ्नु पर्यो। जस्तो ओजन भनेको छ, हामीले एएम भन्छौँ नि हैन, पूर्वाह्न भन्छौँ नि, अनि ओहु भनेको अपराह्न भन्छौँ नि हामीले हो। र ओजन भनेको चाहिँ एएम हो। पूर्वाह्न अपराह्न भन्दा पनि हामी एएम र पिएम भनेर बुझेका हुन्छौँ। ओजन भनेको चाहिँ एएम हो हैन, यो मिनिङ चाहिँ पढ्नु पर्यो। अनि ओहु भनेको भने ओहु भनेको चाहिँ पिएम हैन। एएम भनेको के हो त? एएम भनेको ओजन। जस्तो हामीले घडी हेर्छौँ नि, अहिले पिएम 3 भयो अथवा एएम 3 हो हैन, 1 पिएम भयो भन्छौँ। यसरी एएम र पिएम भनेको ओजन र ओहु भनेको छ। अब रातिको 12 बजेदेखि दिउँसो 12 बजेसम्म चाहिँ हाम्रो एएम भयो। अनि 12 बजेदेखि दिउँसोको 12 बजे टु नाइट भनेको छ, 12 बजेसम्म चाहिँ पिएम भनेर भनिन्छ। अनि ओजन भनेको छ, ओजनको यसमा हान भन्दा पनि यो थु भनेर लेख्नु होला। यसमा चाहिँ यो मिस्टेक भएको छ, थु भनेर सच्याउनु होला। थुसी इसिप ओ बुन भनेको छ। इसिप ओ भनेको चाहिँ 25 मिनट भनेको के त? भनेको हामीले घन्टा भन्छौँ नि, यति बजे भन्छौँ नि, बजे भन्ने कुरालाई चाहिँ हामी ओरिजिनल कोरियन नम्बर प्रयोग गर्ने हैन। अनि सेकेन्डलाई चाहिँ हामी के गर्छौँ, सिनो कोरियन नम्बर प्रयोग गरिन्छ। यसमा इक्जाम्पल दिएको छ। ओजनको थुसी इसिप ओबुन भनेको छ। ओजन भनेको पूर्वाह्न बिहानको भन्छौँ नि हामीले, बिहानको 2 बजेर 25 मिनट हैन। एएम भन्दाखेरि चाहिँ ओजन भनेर भन्ने, अनि पिएम भनेर भन्दाखेरि चाहिँ ओहु भनेर भन्ने। अनि नेसी भनेको छ 4 बजे। अब 1 बजे भन्दा हान्सी हुन्छ हैन, अनि 2 बजे भन्दा चाहिँ थुसी हुन्छ। नेसी हैन, नेसी भनेको 4 बजे। सेसी भनेको चाहिँ यो सेसी भनेको चाहिँ 3 बजे हैन। अनि थाससी, एससी, एलगोप्सी, आहोप्सी हैन। अनि एलसी भनेको 10 बजे भन्ने। अनि ओहु एलसी भनेर भन्यो भने चाहिँ पिएम 10 पिएम भन्ने, ओहु एलसी रातिको 10 बज्छ नि त हैन, त्यसरी भन्ने। यो चाहिँ हाम्रो इपिएस टपिकको एक्जामलाई चाहिँ एउटा क्वेसन आउँछ नै, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ जान्नु नै पर्यो हैन। समय हेर्ने एउटा घडीको क्वेसन आउँछ, त्यो जान्नको लागि चाहिँ यी कुराहरू जान्नु पर्यो हैन। यो चाहिँ एउटा एक्जामको लागि इम्पोर्टेन्ट कुरा हो। अनि ओहु भनेको छ थाससी ओसिप पुन भनेको छ। ओसिप भनेको ओ भनेको 5 अनि सिप भनेको 10, 5 10 भनेको 50, त्यसरी पनि यो गर्न सिकेका थियौँ। अनि ओसिप पुन भनेको छ, यो भनेको चाहिँ 50 मिनट हैन, अपराह्नको 5 बजेर 50 मिनट भनेको छ यसमा। अनि सेसी भनेको छ 3 बजे हैन, हान्सी भनेको 1 बजे सेसी। अनि फान भनेको छ, सेसी फान भनेको चाहिँ, फान भनेको हामीले जुन नेपालीमा जस्तो 5 बजेर 30 गयो भन्ने कुरालाई चाहिँ हामी 5:30 भयो पनि भन्छौँ नि, 1:30 भयो भन्छौँ नि, हो र त्यो साढे भन्नु नै फान भनेको हो हैन। सेसी फान भनेर आयो भने पनि 3:30 भयो भन्ने बुझ्ने। अनि सेसी अनि सामसिप्पुन भनेर भन्यो भने पनि 3:30 नै भयो हैन। सामसिप्पुन भनेको चाहिँ 30 मिनेट भन्नु र साढे भन्नु कुरो एउटै हो। त्यो हुँदा सेसी फान भनेर आयो भने चाहिँ 3:30 भयो। अनि सेसी सामसिप्पुन भनेर भन्यो भने पनि 3:30 भयो हैन। यसलाई चाहिँ 3 बजेर 30 मिनट गयो अथवा 3:30 भयो भनेर चाहिँ भन्न सकियो। समय भनेको यही नै हो। यसलाई चाहिँ हामी घन्टा अथवा बजे भन्छौँ नि, घन्टा भन्दा पनि बजे भन्छौँ नि, हो त्यसलाई चाहिँ हामी ओरिजिनल कोरियन नम्बरमै प्रयोग गरिन्छ। तर समयमा चाहिँ यो टाइममा चाहिँ सेकेन्ड अनि मिनटलाई चाहिँ हामी सिनो कोरियन नम्बर प्रयोग गर्ने। अनि यसै गरी योइल भनेको छ। योइल भनेको चाहिँ बार हैन। जस्तो हामीले कस्तो हुन्छ भने नेपालीमा पनि आइतबार, सोमबार भन्दा बित्तिकै लास्टमा जुन बार बार भन्ने कुरा आउँछ नि, हो त्यो बार भनेको नै योइल भनेर आएको छ हैन। यसमा पनि हामीले इरियोइल अनि वरयोइल हैन, वायोइल अनि सुयोइल, मोगयोइल, खिमयोइल, थोयोइल भनेर 7वटा बार पढ्छौँ। नेपालीमा आइतबार, सोमबार, मङ्गलबार, बुधबार भने चाहिँ यसमा चाहिँ हामीलाई सम्झिन, यो मिनिङहरू सम्झिन पनि एकदमै सजिलो छ। यसमा चाहिँ प्रत्येक बारको पछाडि चाहिँ योइल भनेर जोडिएर आएको हुन्छ। यो इर भनेर जान्नु पर्यो, यो वर भनेर जान्नु पर्यो, वल हो हैन। अनि फाचिमा आएको रले चाहिँ भवेलसँग त्यसलाई चाहिँ ओभरल्याप गर्दा रियोइल भनेको हो हैन। वरयोइल भनेको चाहिँ सोमबार। अनि इरवर वा सु मोक खुम थो, जस्तो हामीले नेपालीमा आइत, सोम अनि मङ्गल अथवा मङ्गल, बुध, बिही, शुक्र, शनि भन्छौँ नि, हो त्यसरी नै यो पनि इरवर वा सु मोक खुम थो भनेर अलिकति सर्टकट बनाएर पढ्यो भने चाहिँ हामीलाई सम्झिन पनि एकदमै सजिलो हुन्छ। यसको पछाडि चाहिँ योइल भनेर थप्नुपर्छ भन्ने बुझ्नु पर्यो है त। इरोइल भनेको आइतबार, वरोइल भनेको चाहिँ सोमबार, अनि वायोइल भनेको चाहिँ मङ्गलबार, सुयोइल भनेको बुधबार, मोगोइल भनेको बिहिबार, खिमयोइल भनेको चाहिँ शुक्रबार अनि थोयोइल भनेको सटरडे शनिबार। यी बारहरू पनि जान्नु पर्यो। यसै गरी अब हामी महिनामा छौँ। महिना भनेको चाहिँ जस्तो एकको महिना, दुईको महिना भन्छौँ नि, जस्तो नेपालीमा वैशाख, जेठ, असार, साउन भने जस्तो, अथवा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन भनेर महिना पढे जसरी यो पनि हाम्रो वल भनेको महिना अथवा वल भनेको चाहिँ महिना भनेर पढ्ने। यसलाई चाहिँ हामी सिनो कोरियन नम्बर प्रयोग गरिन्छ। यसलाई पनि हामी सिनो कोरियन नम्बर प्रयोग गरिन्छ। जस्तो सिनो कोरियन नम्बर भनेर हामी पढ्यौँ नि त होइन, इरवर वासु मखुम थो भनेको चाहिँ हाम्रो आइतबार, सोमबार, मङ्गलबार, बुधबार भन्ने कुरा भयो। अनि यो वल भनेको चाहिँ महिना होइन, इली साम्सा ओयुक छिलफाल खु सिप अनि सिबिल सिबी सिप्सम सिप्सा सिबो भन्दै पढ्यौँ नि हामीले 14, 15, 16 भन्दै। अब यसमा पनि हामीले वल भनेको चाहिँ महिना, आफैमा वल भनेको महिना भनेको हो। यसैमा यो सम्झिनलाई पनि हामीलाई एकदमै सजिलो छ। हामीले यसमा सिनो कोरियन नम्बर युज गरिन्छ, प्लस वल भनेर थप्यो भने चाहिँ जनवरी होइन, इरवल भनेर थप्यो भने चाहिँ जनवरी भयो। अनि फेब्रुअरी भनेको चाहिँ हाम्रो दुईको महिना हो, त्यो दुईलाई चाहिँ हामी ई भनिन्छ, दुईलाई चाहिँ हामी ई भनिन्छ, ई भनेर अनि चाहिँ वल भनेर थप्यो भने चाहिँ यो इवल भनेको फेब्रुअरी, अनि सामवल भनेको के हो मार्च हो, सावल भनेको अप्रिल, ओवल भनेको मे, युवल भनेको चाहिँ जुन यानि कि छको महिना भन्न पनि सकियो। अनि छिरवल, फारवल, खुवल अनि सिवल होइन, त्यसै गरी सिवल भन्ने हो, अनि सिबिरवल, सिबिवल भनेर चाहिँ नोभेम्बर, डिसेम्बर भनेर पढिन्छ। अब यहाँ चाहिँ हामीलाई एउटा कुरा चाहिँ जान्नु पर्यो, यसमा नोट भनेर राखेको छ। अब जुनलाई चाहिँ हामी जस्तो युग भनेर पनि पढ्यौँ नि, युग भनेको पनि 6 हो, अनि यु भनेको पनि 6 हो भनेर पढ्यौँ। अब जुन भनेको चाहिँ हाम्रो 6 को सिक्स्थ मन्थलाई चाहिँ हामी युगवल नलेखी युवल मात्रै लेख्नु पर्दछ भन्ने कुरा हो होइन। युग भनेको पनि 6 नै हो, तर यसमा चाहिँ हामी युग नलेखेर यु मात्रै लेख्ने, युवल, यसलाई चाहिँ यो सम्झिनु पर्यो। अनि अक्टोबर भनेको छ यानि कि 10 को महिना होइन, यसलाई चाहिँ हामी सिप भनेर, सिप भनेको पनि 10 हो भनेर पढ्यौँ, सिप भनेको 10 हो, अनि सी भनेको मात्रै पनि 10 हो भनेर पनि पढ्यौँ होइन। यसलाई चाहिँ हामी सिपवल भन्न नभनी सिवल भनेर लेख्नु पर्दछ होइन।
अनि सिवल भनेर चाहिँ लेखियो, सिवल भनेको चाहिँ 10 को महिना हो, अक्टोबर हो हैन। अनि 11 महिना लेख्नु पर्यो भने चाहिँ हामीले सिप भनेरै लेख्ने, 11 महिना भन्दा सिप प्लस इल भनेर सिभिल हैन भनेको सिभिल भनेर पढिन्छ। यसलाई चाहिँ ख्याल गर्नु पर्यो। यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्यौँ। आज चाहिँ हामी यो के के भनेको छ बजेलाई पढ्यौँ हैन, अनि मिनेट सेकेन्ड कसरी हेर्ने भन्ने यो विषयमा पढ्यौँ, अनि ओजन र ओहु भनेको के हो, योइल भनेको के हो, अनि वाल भनेको के हो भनेर यो हामीले आइतबार सोमबार लेख्न जान्यौँ। अनि यो महिनाहरू जनवरी फेब्रुअरी पनि लेख्न सिक्यौँ। अब यो भिडियो बुझ्नु भएन भने चाहिँ यसलाई पटक पटक हेर्नु होला हैन, आफै पनि घरमा एकदम मिहिनेत साथ अध्ययन गर्ने एउटा अध्ययन गर्नु होला, सकिन्छ। भोलि चाहिँ हामी यो शब्दवर्ग हैन फुङ्सा भनेर पढ्नेछौँ। शब्दवर्ग भनेको के हो हैन, मेङ्सा भनेको के हो, नाम भनेको के हो, सर्वनाम भनेको के हो, निपात भनेको के हो, विस्मयादिबोधक भनेको के हो हैन, संयोजक भनेको के हो भनेर अब बिस्तारै हामी ग्रामर पनि हेर्नेछौँ। अब यहाँसम्म चाहिँ एकदमै मिहिनेत गर्नुहोला, यो चाहिँ हामीलाई सम्झिन पनि सजिलो छ, यो र वाल भनेर। त्यति भन्दै आजको भिडियोबाट म कोरियन भाषा प्रशिक्षक राजन गिरी छुटिन्छु। हस्त नमस्ते।